मुलुकी फौजदारी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पाँचौं संशोधन 2080 12 महिना 30 गते, परिच्छेद 16 विविध। दफा 168 क उजुर गर्न सक्ने। अदालतका कर्मचारीले मुद्दामा गरेको काम कारबाही उपर चित्त नबुझ्ने सरोकारवाला व्यक्तिले 15 दिनभित्र सोही अदालतका न्यायाधीश समक्ष उजुर गर्न सक्नेछ। उपदफा 1 बमोजिम परेको उजुरीमा भएको निर्णयमा चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णय भएको 15 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम परेको उजुरी 1 महिनाभित्र र उपदफा 2 बमोजिम परेको निवेदन 2 महिनाभित्र टुङ्गो लगाउनु पर्नेछ। फैसला कार्यान्वयनको उपस्थितिको लागि दिइएको सूचना प्राप्त गरी तारिखमा अनुपस्थित रहने पक्षले यस दफा बमोजिमको उजुरी वा निवेदन दिन पाउने छैन। दफा 169 सम्बन्धित जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने। अपराध संहितामा उल्लिखित मुद्दामा जिल्ला अदालतले सुरु कारबाही, सुनुवाई र किनारा गर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अपराध संहितामा मुद्दा हेर्ने अधिकारी सम्बन्धमा छुट्टै व्यवस्था भएको वा सो संहितामा उल्लिखित मुद्दा मध्ये नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी छुट्टै मुद्दा हेर्ने अधिकारी तोकिदिएकोमा त्यस्ता अधिकारीबाट त्यस्ता मुद्दाको सुरु कारबाही, सुनुवाई र किनारा गर्न बाधा पर्ने छैन। कानून बमोजिम कुनै अदालत, निकाय वा अधिकारीलाई मुद्दामा कारबाही, सुनुवाई र किनारा गर्ने अधिकार भएको तर त्यस्तो अदालत वा निकाय गठन नभएको वा अधिकारी नतोकिएको अवस्थामा त्यस्तो अदालत वा निकाय गठन नभएसम्म वा अधिकारी नतोकिएसम्म त्यस्तो मुद्दाको कारबाही, सुनुवाई र किनारा गर्ने अधिकार समेत सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। दफा 169 क हदम्याद। प्रचलित कानून बमोजिम हदम्याद तोकिएकोमा सोही बमोजिम र हदम्याद नतोकिएकोमा जहिलेसुकै मुद्दा गर्न सकिनेछ। दफा 171 लिखतहरूको पञ्जिका। प्रत्येक मुद्दामा अनुसूची 50 बमोजिमको ढाँचामा पञ्जिका खडा गरी दर्ता मितिको क्रमले लिखतहरूको क्रम संख्या र विवरण जनाई पञ्जिका खडा गरी राख्नुपर्नेछ। दफा 172 लिखत धुल्याउनु पर्ने। अदालतले मुद्दाको अन्तिम निर्णय भएको 5 वर्षपछि सो मुद्दाको मिसिलमा रहेका देहायका लिखतहरू बाहेक अरू लिखतहरू धुल्याउनु पर्नेछ। उजुरी, अभियोग पत्र वा फिराद पत्र, पक्षको नाममा जारी भएको पक्राउ पूर्जी वा समाहन, अभियुक्तको बयान वा प्रत्युत्तर पत्र, प्रत्युत्तर पत्र सरहको बयान, प्रमाणका सक्कल लिखतहरू, पुनरावेदन परेको भए पुनरावेदन पत्र, मुद्दा दोहोर्याउने वा पुनरावलोकनको लागि दिइएको निवेदन पत्र, अदालतबाट भएको फैसला वा अन्तिम निर्णय, फाराम सम्पत्ति विवरण, कानून बमोजिम संरक्षण गर्न आवश्यक देखिएका अन्य कुनै लिखत। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि अन्तिम निर्णय भएको भन्नाले पुनरावेदन परेको फैसलाको सम्बन्धमा पुनरावेदन सुन्ने अदालतबाट भएको निर्णय र साधक पेश भएको फैसलाको सम्बन्धमा साधकको निकासा गर्न अधिकार प्राप्त अदालतबाट भएको निर्णय सम्झनुपर्छ। दफा 173 लिखत अनुवाद गर्नुपर्ने। नेपाली भाषा बाहेक अन्य कुनै भाषामा लेखिएको कुनै लिखत अदालतमा प्रमाणको रूपमा पेश भएमा र त्यस्तो लिखत नेपाली भाषामा अनुवाद गर्नुपर्ने देखिएमा अदालतले त्यस्तो लिखत पेश गर्ने पक्षलाई त्यस्तो लिखतको नेपाली भाषामा आधिकारिक अनुवाद गरी पेश गर्ने आदेश दिन सक्नेछ। उपदफा 1 बमोजिम अदालतबाट आदेश भएका सम्बन्धित पक्षले सो लिखत नेपाली भाषामा अनुवाद गराई त्यसको प्रमाणित प्रति अदालतमा पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिमको अनुवादका सम्बन्धमा कुनै विवाद उत्पन्न भएमा अदालतले त्यस्तो विषयको विशेषज्ञलाई झिकाई बुझ्न सक्नेछ। दफा 174 अनुवादकको सहयोग लिन सक्ने। नेपाली भाषा नबुझ्ने वा बोल्न नसक्ने कुनै अभियुक्त वा साक्षीको बयान वा बकपत्र लिनु परेमा वा अन्य कुनै प्रयोजनको लागि आवश्यक भएमा अनुसन्धान अधिकारी, अभियोजनकर्ता वा अदालतले सम्बन्धित भाषा वा सांकेतिक भाषाको अनुवादकको सहयोग लिन सक्नेछ। उपदफा 1 बमोजिम अनुवादकको सहयोग लिँदा लाग्ने खर्च नेपाल सरकारले बेहोर्नेछ। दफा 175 नक्कल दिनुपर्ने। मुद्दाको सरोकारवाला पक्ष वा निजको कानून व्यवसायीले कुनै मुद्दाको मिसिलमा रहेको कुनै लिखतको नक्कल कानूनमा व्यवस्था भए बमोजिमको दस्तुर तिरी लिन सक्नेछ, तर फैसलाको नक्कल जुनसुकै कानून व्यवसायीले लिन पाउनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम गोप्य राख्नुपर्ने लिखतको नक्कल दिइने छैन। दफा 176 स्वार्थ बाझिने मुद्दा हेर्न नहुने। न्यायाधीशले देहाएका मुद्दाको कारबाही, सुनुवाई र किनारा गर्न हुँदैन। आफ्नो वा आफ्नो नजिकको नातेदारको हक, हित र सरोकार भएको मुद्दा। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि नजिकको नातेदार भन्नाले अपुताली परे खान पाउने नाताको व्यक्ति वा मामा, माइजू, सानी आमा, ठूली आमा, सानो बुवा, ठूला बुवा, ससुरा, सासू, फुपू, फुपाजु, जेठान, साला, जेठी सासू, साली, दिदी, बहिनी, भिनाजु, बहिनी ज्वाइँ, छोरी ज्वाइँ, भान्जा, भान्जी, भान्जी ज्वाइँ, भान्जी बुहारी, आमाका बाबु, आमाकी आमा वा त्यस्तो नाता पर्ने व्यक्तिको परिवारको सदस्य सम्झनुपर्छ। कुनै बखत आफू वारिस, कानून व्यवसायी वा साक्षी भएको मुद्दा, आफूले न्यायाधीशको हैसियतमा कुनै अदालतमा निर्णय गरेको वा अन्तिम आदेश गरेको मुद्दा, कुनै बखत आफूले मुद्दा चल्ने वा नचल्ने विषयमा राय दिएको मुद्दा, अन्य कुनै आफ्नो र आफ्नो एका सगोलका परिवारका सदस्यको स्वार्थ गाँसिएको मुद्दा। उपदफा 1 बमोजिमको कुनै अवस्था देखिएमा न्यायाधीशले मुद्दा हेर्न नहुने कारण खुलाई आदेश गर्नुपर्नेछ। उपदफा 1 को प्रतिकूल हुने गरी कुनै न्यायाधीशले कुनै मुद्दाको कारबाही, सुनुवाई वा किनारा गर्न लागेमा मुद्दाको कुनै पक्षले आवश्यक प्रमाणसहित कारबाही, सुनुवाई वा किनारा नगर्न निवेदन दिन सक्नेछ। उपदफा 3 बमोजिम निवेदन पर्न आएमा न्यायाधीशले मुद्दाको कारबाही, सुनुवाई वा किनारा गर्नुअघि त्यस्तो निवेदन मनासिब भएको वा नभएको सम्बन्धमा निर्णय गर्नुपर्नेछ। उपदफा 4 बमोजिम निर्णय गर्दा वा उपदफा 2 बमोजिम न्यायाधीश आफैंले मुद्दाको कारबाही, सुनुवाई वा किनारा गर्न नहुने आदेश गरेकोमा त्यस्तो मुद्दा सोही अदालतमा अर्को न्यायाधीश भए निज समक्ष र त्यस्तो न्यायाधीश नभएमा दफा 96 को उपदफा 3 बमोजिम मुद्दा स्थानान्तरणको लागि सम्बन्धित पुनरावेदन सुन्ने अदालत समक्ष लेखी पठाउनु पर्नेछ। दफा 177 न्यायाधीश आफैंले गर्नुपर्ने कामहरू। यस ऐन बमोजिम अदालतले गर्ने कामहरूमध्ये देहाएका कामहरू न्यायाधीश आफैंले गर्नुपर्नेछ। अभियुक्त वा साक्षीको बयान लिने वा बकपत्र गराउने, साक्षीलाई शपथ गराउने, पूर्वपक्षका लागि थुनामा राख्न वा धरौट वा जमानतमा राख्न आदेश दिने, मुद्दामा निर्णय दिनुपर्ने कुराहरूको आदेश पर्चा खडा गर्ने, प्रमाण बुझ्ने सम्बन्धी आदेश दिने, अन्तरिम वा अन्तरकालीन आदेश दिने, मुद्दाको सुनुवाई गर्ने, मुद्दाको प्रारम्भिक र पूर्व सुनुवाई छलफल गराउने, आवश्यक अन्य कुनै किसिमको आदेश गर्ने र फैसला गर्ने वा अन्तिम आदेश दिने। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाएका कुराहरूमा देहाए बमोजिम गर्न सकिनेछ। साक्षीको बकपत्र न्यायाधीशको निर्देशनमा अदालतको कम्तीमा राजपत्र अनंकित प्रथम श्रेणीसम्मको कर्मचारीले अभिलेख गर्ने। न्यायाधीशको अनुपस्थितिमा अदालतमा उपस्थित भएका मध्ये सबैभन्दा वरिष्ठतम कर्मचारीले अभियुक्तको बयान गराउने वा निजलाई थुनामा राख्ने वा निजसँग धरौट वा जमानत लिने सम्बन्धमा परिच्छेद 7 बमोजिम आदेश दिने। तर यस खण्ड बमोजिम भएको आदेश न्यायाधीश अदालतमा हाजिर हुनासाथ निज समक्ष पेश गर्नुपर्नेछ र निजले त्यस्तो आदेश जाँची सदर बदर वा संशोधन गर्न सक्नेछ। उपदफा 1 वा 2 मा लेखिएदेखि बाहेक अरू कामहरू न्यायाधीशको निर्देशन वा आदेश बमोजिम निज मातहतको कर्मचारीले गर्न सक्नेछ।
दफा 178। थुनुवा वा कैदीलाई रिहाई गर्दा अपनाउनुपर्ने कार्यविधि। अदालतको फैसला वा आदेश बमोजिम कुनै थुनुवा वा कैदीलाई रिहाई गर्नुपर्ने भएमा निजलाई रिहाई गर्नुपर्ने कारण, कैदी वा थुनुवाको पूरा नाम र ठेगाना तथा मुद्दाको विवरण खोली सम्बन्धित कारागारलाई त्यसको आदेश पठाउनु पर्नेछ। उपदफा 1 बमोजिमको आदेश प्राप्त भएपछि सम्बन्धित कारागारले त्यस्तो आदेश बमोजिम थुनुवा वा कैदीलाई तुरुन्त रिहाई गर्नुपर्नेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि फैसला वा आदेश बमोजिम रिहा गर्नुपर्ने थुनुवा वा कैदी अदालतमा उपस्थित रहेकोमा फैसला भएपछि तत्काल निजलाई गरी त्यसको सूचना सम्बन्धित कारागारलाई दिनुपर्नेछ। दफा 179। रोक्का रहेको सम्पत्ति फुकुवा गर्दा सूचना दिने। यस ऐन बमोजिम रोक्का रहेको सम्पत्ति अदालतको फैसला वा आदेश बमोजिम फुकुवा गर्नुपर्दा अदालतले रोक्का राख्ने सम्बन्धित कार्यालय र व्यक्तिलाई त्यसको सूचना पर्नेछ। दफा 180। सरकारी वकिलले बहस पैरवी तथा पुनरावेदन गर्नुपर्ने। अनुसूची 1 र अनुसूची 2 अन्तर्गतका कसुर सम्बन्धी मुद्दामा नेपाल सरकारको तर्फबाट सरकारी वकिलले बहस पैरवी तथा प्रतिरक्षा गर्नेछ। अनुसूची 3 मा उल्लेखित कसुर सम्बन्धी मुद्दामा सम्बन्धित अधिकारीबाट मुद्दाको दायरी वा पुनरावेदन हुनेछ र प्रतिरक्षाको लागि सम्बन्धित सरकारी वकिललाई लेखी पठाएमा सरकारी वकिलले प्रतिरक्षा गरिदिनुपर्नेछ। सरकारी वकिलले मुद्दाहरूमा बहस पैरवी गर्दा व्यावसायिक आचरण सम्बन्धी प्रचलित मान्यता अनुसार बहस पैरवी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको मुद्दामा अदालतबाट ठहर भएको फैसला वा आदेश उपर चित्त नबुझेमा पुनरावेदन गर्ने, पुनरावलोकन गराउने, मुद्दा दोहोर्याउने, निवेदन गर्ने अधिकार प्रचलित कानूनमा अन्यथा व्यवस्था भएकोमा बाहेक सरकारी वकिललाई हुनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारवादी हुने कुनै खास मुद्दामा सरकारी वकिलका अतिरिक्त अन्य कुनै कानून व्यवसायीबाट समेत बहस पैरवी गराउनु पर्ने भएमा त्यसको कारण खुलाई सम्बन्धित निकायले महान्यायाधिवक्ता वा निजले अख्तियारी दिएको सरकारी वकिलको अनुमति लिनुपर्नेछ। उपदफा 5 बमोजिम अनुमति प्राप्त भएपछि त्यस्तो निकायले अन्य कानून व्यवसायी मुकर्रर गर्न सक्नेछ। उपदफा 6 बमोजिम मुकर्रर भएको कानून व्यवसायीले महान्यायाधिवक्ता वा निजले अख्तियारी दिएको सरकारी वकिलको सामान्य निर्देशनमा रही बहस पैरवी गर्नुपर्नेछ। दफा 181। सरकारी वकिलले उजुर गर्न सक्ने कुनै न्यायिक वा अर्धन्यायिक निकायबाट भएको निर्णय वा आदेशबाट नेपाल सरकारको हकहित वा सरोकारमा असर पर्ने रहेछ र त्यस्तो आदेश वा निर्णय विरुद्ध मुद्दा दायर गर्न, पुनरावेदन गर्न, पुनरावलोकन गर्न वा अन्य कुनै किसिमले उजुरी वा निवेदन गर्न कानूनले कुनै अधिकारी तोकेको रहेनछ भने त्यस्तो विषयमा महान्यायाधिवक्ता आफैले वा निजले तोकेको सरकारी वकिलले त्यस्तो निर्णय वा आदेश विरुद्ध कानूनको अधीनमा रही सम्बन्धित निकायमा उजुर गर्न, पुनरावेदन गर्न, पुनरावलोकन गर्न वा अन्य कुनै निवेदन दिन सक्नेछ। दफा 182। अदालतमा दर्ता गराउन ल्याएको लिखत दर्ता गर्नुपर्ने। अदालतमा दर्ता गराउन ल्याएको लिखत कानून बमोजिम रित पुगेको रहेछ भने तुरन्त दर्ता गरी भरपाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम दर्ता गराउन ल्याएको लिखत कानून बमोजिम रित नपुगेको भए रित नपुगेको कुरा खोली दरपिट गरी फिर्ता गरिदिनुपर्नेछ। उपदफा 2 बमोजिम लिखत दरपिट भएकोमा 3 दिन भन्दा बढी हदम्याद वा म्याद बाँकी रहेछ भने बाँकी रहेको हदम्याद वा म्यादभित्र र 3 दिन भन्दा कम हदम्याद वा म्याद बाँकी रहेछ भने दरपिट भएको मितिले 7 दिनभित्र रित पुर्याई वा सच्याई दर्ता गर्न ल्याएमा सम्बन्धित अधिकृतले त्यस्तो लिखत दर्ता गर्ने आदेश दिनुपर्नेछ। दफा 183। पीडित वा साक्षीको परिचय गोप्य राख्न सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै खास कसुरबाट पीडित व्यक्ति वा साक्षीको परिचय सार्वजनिक गर्दा त्यस्तो व्यक्ति वा साक्षीको सामाजिक प्रतिष्ठा वा इज्जत उपर प्रतिकूल प्रभाव पर्न सक्ने वा निज उपर अभियुक्त वा अन्य कुनै पक्षबाट अनुचित डर, त्रास वा भय हुन सक्ने वा निजको जीव ज्यानको सुरक्षामा प्रतिकूल असर पर्न सक्ने देखिएमा त्यस्तो व्यक्ति वा साक्षीको नाम, थर, वतन र निजको बाबुको नाम वा निजको परिचय हुन सक्ने अन्य कुनै हुलिया गोप्य राख्न अनुसन्धान अधिकारीले सरकारी वकिल मार्फत अदालतलाई अनुरोध गर्न सक्नेछ। उपदफा 1 बमोजिम अनुरोध भएकोमा अदालतले त्यस्तो पीडित व्यक्ति वा साक्षीको नाम, थर, वतन, निजको बाबुको नाम, वा निजको परिचय गोप्य राख्ने गरी आदेश दिन सक्नेछ। उपदफा 2 बमोजिम गोप्य राखिएको व्यक्तिको नाम, थर, वतन वा बाबुको नाम सम्बन्धित मुद्दाको सुनुवाईका बखत वा सो सम्बन्धी विवरण प्रकाशन गर्दाका बखत अदालतको आदेश बमोजिम काल्पनिक नाम, थर, वतन वा बाबुको काल्पनिक नाम राखी प्रकाशन गर्नुपर्नेछ। दफा 184। अनुसन्धान अधिकारी समक्ष भएको बयान, कागज वा लिखतलाई श्रव्य दृश्यका साधनमा अभिलेख गर्न सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा अनुसन्धान अधिकारीले कसुरबाट पीडित व्यक्ति, जाहेरवाला वा साक्षीको बयान, कागज वा कुनै लिखत सरकारी वकिलको रोहबरमा श्रव्य दृश्यका साधन मार्फत अभिलेख गर्न वा गराउन सक्नेछ। कसुरबाट पीडित व्यक्ति, जाहेरवाला वा कुनै साक्षीलाई अभियुक्तले अनुचित प्रभावमा पारी वा निज उप डर, त्रास, धम्की देखाई निजलाई उपस्थित हुन नदिने वा अदालतमा उपस्थित भए पनि अनुसन्धान अधिकारी समक्ष गरेको बयान वा कागजभन्दा प्रतिकूल हुने गरी बयान वा बकपत्र गराउन बाध्य गराउने छ भन्ने विश्वास गर्नुपर्ने मनासिब कारण भएमा, शारीरिक अशक्तता वा नाबालक भएको कारणले त्यस्तो व्यक्ति, जाहेरवाला वा साक्षी प्रहरी कार्यालय वा सरकारी वकिलको कार्यालयमा उपस्थित हुन नसक्ने भएमा, प्रमाणको रूपमा अदालतमा पेश गरिने वस्तु सो वस्तु रहेको ठाउँबाट उठाएर अदालतमा ल्याउन नसकिने भएमा उपदफा 1 बमोजिम अभिलेख गरिएको श्रव्य दृश्यका साधनलाई अदालतले प्रमाणको रूपमा स्वीकार गर्न सक्नेछ। दफा 185। माथिल्लो तहको कर्मचारीले काम कारबाही गर्न सक्ने। यस ऐन बमोजिम कुनै सरकारी वकिल, प्रहरी कर्मचारी वा अन्य कुनै अधिकारीले गर्नुपर्ने वा गर्न सक्ने कुनै काम वा कर्तव्य महान्यायाधिवक्ताले तोके बमोजिमको माथिल्लो वा समान तहको सरकारी वकिलले वा प्रहरी महानिरीक्षकले तोके बमोजिमको माथिल्लो वा समान तहको प्रहरी कर्मचारीले वा सम्बन्धित कार्यालयको माथिल्लो वा समान तहको अन्य कुनै अधिकृतले पनि गर्न सक्नेछ। उपदफा 1 बमोजिम गरिएको काम कारबाही अधिकार प्राप्त अधिकारीबाट भए गरेको मानिनेछ। दफा 186। भरपाई लिनु वा दिनुपर्ने। अदालतमा दर्ता भएको कुनै लिखत कुनै व्यक्तिलाई फिर्ता दिँदा वा अदालतबाट कुनै लिखत कुनै व्यक्तिलाई बुझाउँदा त्यस्तो लिखत फिर्ता लिएको वा बुझाएको बेहोराको भरपाई वा निस्सा लिई निशुल्क सामेल राख्नुपर्नेछ। अदालतमा कुनै व्यक्तिले पेश गरेको कुनै लिखत अदालतले बुझी लिँदा सो व्यक्तिलाई त्यसको भरपाई दिनुपर्नेछ। दफा 187। रोहबरमा बस्न तथा सहीछाप गर्न सहयोग गर्नुपर्ने। यस ऐन बमोजिम कुनै काम कारबाहीको सिलसिलामा रोहबरमा बस्नुपर्ने व्यक्तिले रोहबरमा बसी तथा अदालतबाट तयार गरिएको लिखतमा सहीछाप गर्नुपर्ने व्यक्तिले सहीछाप गरी अदालतलाई सहयोग गर्नुपर्नेछ। उपदफा 1 बमोजिम रोहबरमा बस्न वा कुनै लिखतमा सहीछाप गर्न कुनै व्यक्तिले इन्कार गरेमा त्यस्तो काम वा लिखत गराउने कर्मचारीले त्यस्तो बेहोरा उल्लेख गरी सम्बन्धित लिखतमा रोहबरमा नबसेको वा सहीछाप नगरेको कारण खुलाई कैफियत जनाई उपस्थित भएका अन्य दुई व्यक्तिको सहीछाप गराई आफूले पनि त्यसमा सहीछाप गरी लिखत तयार गर्नुपर्नेछ। उपदफा 2 बमोजिम तयार गरिएको लिखतलाई कानून बमोजिम रित पुगेको मानिनेछ। अदालतमा भएको कुनै लिखतमा सहीछाप गर्नुपर्ने कुनै व्यक्तिले सहीछाप गर्न इन्कार गरेमा न्यायाधीशले सोही बेहोरा उल्लेख गरी सम्बन्धित लिखतमा कैफियत जनाई आफ्नो सहीछाप गरी राख्नुपर्नेछ। यस दफा बमोजिम रोहबरमा नबसी वा सहीछाप नगरी अदालतको काममा असहयोग गर्ने व्यक्तिलाई 5000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। यस ऐन बमोजिम कुनै व्यक्तिले कुनै लिखतमा सहीछाप गर्दा त्यस्तो लिखतमा उल्लेख भएको कुनै बेहोरामा आफ्नो सहमति नभएमा आफ्नो बेहोरा छुट्टै लेखी सहीछाप गर्न सक्नेछ। दफा 188। कारवाही नगरिने। यस ऐन बमोजिम सरकारी वकिलले कुनै मुद्दाको सन्दर्भमा असल नियतले गरेको निर्णय, अभियोजन, बहस, पैरवी एवं प्रतिरक्षा सम्बन्धमा प्रश्न उठाइने र कुनै अदालतमा मुद्दा चलाइने छैन। अनुसूची 1 र अनुसूची 2 अन्तर्गतका कसुर सम्बन्धी मुद्दाको अनुसन्धानको सम्बन्धमा अनुसन्धान अधिकारीले असल नियतले गरेको काम कारबाही उप कुनै कारबाही हुन सक्ने छैन। दफा 189। अनुसन्धान समितिको व्यवस्था। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए दफा 99 बमोजिमको बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान देहाय बमोजिमको समितिले हेर्नेछ, समितिले गर्नेछ। महान्यायाधिवक्ताले तोकेको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको सहन्यायाधिवक्ता अध्यक्ष, नेपाल सरकारले तोकेको नेपाल सरकारको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य, नेपाल सरकारले तोकेको नेपाल प्रहरीको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य। उपदफा 1 बमोजिमको समितिले अनुसन्धान गर्दा त्यसरी बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गरेको देखिएमा त्यस सम्बन्धमा मुद्दा चलाउन सम्बन्धित सरकारी वकिलको कार्यालयलाई लेखी पठाउनेछ। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अपराध संहिताको दफा 232, 233 र 238 बमोजिमको कसुरको अनुसन्धान देहाय बमोजिमको समितिले गर्नेछ। नेपाल मेडिकल काउन्सिलले तोकेको सम्बन्धित विज्ञ चिकित्सक संयोजक। स्वास्थ्य सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालयले तोकेको नेपाल स्वास्थ्य सेवाको सम्बन्धित क्षेत्रमा विज्ञता हासिल गरेको कम्तीमा 11औं तहको अधिकृत सदस्य। महान्यायाधिवक्ताले तोकेको सहन्यायाधिवक्ता सदस्य। गृह मन्त्रालयले तोकेको नेपाल प्रहरीको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य। उपभोक्ता हकहितको क्षेत्रमा क्रियाशील व्यक्तिमध्येबाट स्वास्थ्य सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालयले तोकेको एकजना सदस्य। उपदफा 3 बमोजिमको समितिले अनुसन्धान गर्दा सम्बन्धित कसुर गरेको प्रमाण भेटिएमा निज विरुद्ध मुद्दा चलाउन सम्बन्धित सरकारी वकिलको कार्यालयलाई लेखी पठाउनेछ। दफा 190 मुद्दा सकार गर्न अनुमति दिन सक्ने। कैद वा जरिवानाको सजाय हुने बाहेक बिगो भराउनु पर्ने वा कुनै किसिमको चल अचल भराउनु पर्ने। अनुसूची 4 अन्तर्गतको कसुर सम्बन्धी मुद्दामा उजुरवाला मरेमा, निजको होस ठेगानामा नरहेमा वा निज बेपत्ता भई अदालतबाट तोकिएको म्याद तारिक गुज्रेमा उजुरवाला मरेको, ठेगानमा नरहेको वा निज बेपत्ता भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र मुद्दा सकार गरी म्याद तारिक थमाउन प्रमाण कागजसहित निजको हकदारले निवेदन दिएमा अदालतले बेहोरा मनासिब भएको देखेमा मुद्दा सकार गरी गुज्रिएको म्याद तारिक थामिदिन अनुमति दिन सक्नेछ। दफा 191 पारस्परिक कानूनी सहायता आदान प्रदान गर्न सकिने। यस ऐन बमोजिम कारबाही, सुनुवाई र किनारा हुने कसुर सम्बन्धी मुद्दाको कुनै अभियुक्त विदेशमा रहेकोमा निजका नाउँमा समाहवान वा पक्राउ पूर्जी जारी गर्नुपर्ने वा कुनै प्रमाण बुझ्नुपर्ने भएमा वा विदेशी अदालतमा विचाराधीन मुद्दाको कुनै अभियुक्त नेपालमा रहेकोमा निजको नाउँमा समाहवान वा पक्राउ पूर्जी तामेल गर्ने वा प्रमाण बुझ्न सहयोग गर्नुपर्ने भएमा पारस्परिक कानूनी सहयोग सहायता सम्बन्धी कानून बमोजिम गर्नुपर्नेछ। दफा 192 विद्युतीय माध्यमबाट लिखत आदानप्रदान गर्न सकिने। यस ऐन बमोजिमका लिखत विद्युतीय कारोबार सम्बन्धी प्रचलित कानून बमोजिम विद्युतीय माध्यमबाट आदानप्रदान गर्न सकिनेछ। दफा 193 मुद्रण वा गणितीय त्रुटिले असर नपर्ने। यस ऐन अन्तर्गत मुद्दाको तहकिकात, अभियोजन तथा अन्य काम कारबाही गर्दा यस ऐन बमोजिमको कार्यविधिका सम्बन्धमा लेखाई, छपाई वा मुद्रणमा भएको गणितीय वा अन्य कुनै सानातिना त्रुटि वा छुट भएकोमा सोही कारणले मात्र त्यससँग सम्बन्धित सम्पूर्ण काम कारबाही गैर कानूनी भएको मानिने छैन। दफा 193 क दस्तुर लाग्ने। यस संहितामा अन्यथा उल्लेख भएकोमा बाहेक अदालतमा देहायका विषयमा देहाय बमोजिम दस्तुर लाग्नेछ। उजुरी पत्र, फिराद पत्र वा प्रत्युत्तर पत्र दिँदा रु 200, पुनरावेदन पत्र दिँदा रु 300, खण्ड क र ख बमोजिम बाहेक अन्य निवेदन दिँदा रु 10। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारवादी भएको मुद्दामा उपदफा 1 बमोजिमको दस्तुर लाग्ने छैन। दफा 194 समन्वय समिति। अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा अभियोजनसँग संलग्न निकायका बीचमा आवश्यकता अनुसार समन्वय कायम गरी अनुसन्धान तथा अभियोजन सम्बन्धी कार्यमा प्रभावकारिता ल्याउन देहाय बमोजिमको समन्वय समिति रहनेछ। महान्यायाधिवक्ता अध्यक्ष, सचिव कानून न्याय तथा संसदीय मामिला मन्त्रालय सदस्य, सचिव गृह मन्त्रालय सदस्य, प्रहरी महानिरीक्षक नेपाल प्रहरी सदस्य। महान्यायाधिवक्ताले तोकेको महान्यायाधिवक्ताको कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो दर्जाको सरकारी वकिल सदस्य सचिव। समन्वय समितिको कार्यविधि समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। दफा 195 विभागीय कारबाही हुने। यस ऐन बमोजिम गर्नुपर्ने कुनै काम कारबाही गर्न यस ऐनमा अवधि तोकिएकोमा त्यस्तो अवधिभित्र त्यस्तो काम कारबाही नगर्ने राष्ट्रसेवकलाई कानून बमोजिम विभागीय कारबाही हुनेछ। दफा 196 नियम बनाउने अधिकार। यस ऐनको कार्यान्वयनको लागि अनुसन्धान, अभियोजन तथा सरकारी वकिलको काम, कर्तव्य र अधिकारको विषयमा महान्यायाधिवक्ताको परामर्श लिई नेपाल सरकारले र अदालती काम कारबाहीको विषयमा सर्वोच्च अदालतले नियम बनाउन सक्नेछ।
उपदफा 1 बमोजिम नियम बनाउँदा न्याय प्रशासन सम्बन्धी विषयमा न्याय परिषदको परामर्श लिनुपर्नेछ। दफा 197 निर्देशिका बनाउन सकिने। यस ऐन बमोजिम सम्पादन हुने काम कारबाहीलाई सरल, स्पष्ट र सुव्यवस्थित गर्न देहायको विषयमा देहायको अधिकारीले आवश्यकता अनुसार निर्देशिका बनाई लागू गर्न सक्नेछ। अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुर सम्बन्धी मुद्दाको अनुसन्धान एवं अभियोजन सम्बन्धमा महान्यायाधिवक्ताको राय लिई नेपाल सरकारले अनुसूची 1 वा अनुसूची 2 अन्तर्गतका कसुर सम्बन्धी मुद्दाको बहस, पैरवी, प्रतिरक्षा, कानूनी राय सम्बन्धमा महान्यायाधिवक्ताले परिच्छेद 6 अन्तर्गत क्षमावान तामेलीका सम्बन्धमा सर्वोच्च अदालतले, अदालत वा इजलासको व्यवस्थापनका सम्बन्धमा सर्वोच्च अदालतले, परिच्छेद 15 अन्तर्गतका फैसला कार्यान्वयनका सम्बन्धमा सर्वोच्च अदालतले, दफा 116 बमोजिम मुद्दा फिर्ता लिने सम्बन्धमा महान्यायाधिवक्ताको परामर्श लिई नेपाल सरकारले, दफा 159 बमोजिम माफीका सम्बन्धमा महान्यायाधिवक्तासँग परामर्श लिई नेपाल सरकारले, अन्य अदालती काम कारबाहीका सम्बन्धमा सर्वोच्च अदालतले। उपदफा 1 बमोजिमको निर्देशिका यसै ऐन अन्तर्गत जारी भएको मानिनेछ। दफा 198 अनुसूचीमा हेरफेर वा थप गर्न सक्ने। नेपाल सरकारले महान्यायाधिवक्ताको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अनुसूची 4 मा आवश्यक हेरफेर वा थपघट गर्न सक्नेछ। उपदफा 1 मा उल्लेख भए बाहेक अन्य अनुसूचीमा अनुसन्धान तथा अभियोजन सम्बन्धी विषयमा महान्यायाधिवक्ताको र अदालती कारबाहीको विषयमा सर्वोच्च अदालतको परामर्शमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आवश्यकता अनुसार थपघट वा हेरफेर गर्न सक्नेछ।